जेठ 5 गते भित्र यी चार राशिलाई पर्दैछ भाग्य चिठ्ठा, दुई राशिलाई घोर संकट, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल वैशाख 30 गते आइतबारदेखि जेठ 5 गते शनिबारसम्म यानि कि 12 मे देखि 18 मे सन् 2024 सम्मको साप्ताहिक राशिफलमा तपाईलाई हार्दिक स्वागत छ। म एडी भण्डारीको। यो साता तपाईको कसरी बित्नेवाला छ त? कुन राशिका लागि उत्तम, कुन राशिका लागि मध्यम र कुन राशिका लागि सामान्य समय छ त यो सप्ताहमा? कुन राशिले शुभ समयमा के गर्ने, कुन राशिले अशुभ समयमा के नगर्ने, 12 राशिको यो सप्ताहको पूरा भविष्यफल बताउनेछु। भिडियो अन्तसम्म तपाईले अवलोकन गर्नुहोला। सबैभन्दा पहिले ग्रहको स्थिति जानौं, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ त्यस विषयमा कुरा गरौँला है। यो सप्ताहको सुरुवातमा मेष राशिमा तीनवटा ग्रह विराजित छन्, सूर्य ग्रह, बुध ग्रह र शुक्र ग्रह। वृष राशिमा देवगुरु बृहस्पति आएर बस्नु भएको छ। मिथुन राशिमा चन्द्रमा विराजित छन्। चन्द्रमाले 2-2.25 दिनमा राशि बदल्छन्। यो सप्ताहको सुरुवाती अवस्था हो। कन्या राशिमा केतु बसेका छन्। कुम्भ राशिमा शनिदेव विराजित छन् र मीन राशिमा मंगल र राहु गरेर दुईवटा ग्रह बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुहोस् तपाईको यो साता कसरी बित्नेवाला छ त, शुभारम्भ गरौँ। यो सप्ताह पहिलो राशि मेष राशिको कस्तो छ त? मेष राशिका जातकका लागि यो साता सरकारी कामकाजमा विशेष सफलता प्राप्त हुने खालको योग देखिन्छ। बेरोजगारका लागि रोजगारीको अवसर प्राप्त हुन सक्ने सम्भावना पनि छ। जागिरदारहरूका लागि प्रमोसन आदिको अवसर पनि नआउला भन्न सकिन्न। समय अनुकूल रहँदा रहँदै पनि तपाईको खर्चमा भने बढोत्तरी नै देखिन्छ है मेरो प्यारे महोदय। खर्च बढेर जान सक्छ। आफ्नो आम्दानी अनुसार, कमाई अनुसार अत्यावश्यकीय चिजमा मात्रै खर्च गर्नुहोला भन्ने तपाईलाई सल्लाह छ यो सप्ताहका लागि। तपाईले यो साता हतारमा कुनै पनि निर्णय नलिनुहोला। मेष राशिले यो विचार गर्नुपर्ने कुरा, धैर्य रहनुहोला, आफ्नो एग्रेसनलाई आफ्नो स्वभावमा बढ्न नदिनुहोला। यो साता मंगलबार र बिहिबार तपाईका लागि बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ, महत्त्वपूर्ण फैसला आदि लिनु छ भने तपाईले बिहिबार अथवा मंगलबार गर्नु बेटर हुनेछ। केसरी रङ तपाईका लागि यो सप्ताहका लागि शुभ हुन आउँछ भने तपाईले यो सप्ताहमा विष्णु भगवानको आरती नियमित रूपमा गर्नुहोस्। विष्णु भगवानको कृपाले सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ मेष राशिका जातकलाई। अब पालो वृष राशिको। वृष राशिका जातकका लागि मे 18 यानि कि जेठ 5 गते भित्रको समयमा अलिक बढी सावधानी र अलि बढी होसियारी रहनुपर्ने देखिन्छ है मेरो प्यारे महोदय। वृष राशिका जातकहरू खर्च बढेर जानेछ, खर्च कन्ट्रोल गर्नुहोला। कोही कसैसँग पनि भनाभन नहोस् भन्नेमा पुरा पुरा सतर्क रहनुहोला। यो साता जग्गा जमिनको कारोबार नगरेकै जाति होला। यदि तपाईँ यात्रामा जाँदै हुनुहुन्छ, यात्राको प्लान छ भने यो साताको यात्रा तपाईँका लागि लाभदायक हुने देखिएको छ वृष राशिलाई। घरको सुख शान्तिका लागि आफ्नो प्रयास छोड्दै नछोड्नुहोला। सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोला, काम कर्ममा तल्लीन रहनुहोला। यो साता धैर्यताका साथ काम गरेको तपाईँलाई जाति हुनेछ। र यो साता शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण फैसला आदि गर्नु छ भने शुक्रबार गरेको तपाईँलाई जाति हुनेछ। तपाईँका लागि शुभ रङ सेतो हुन आउँछ भने हरेक दिन माता दुर्गाको आरती उपासना गर्नुभयो भने तपाईँलाई दुर्गा माताको कृपाले, अनुकम्पाले सप्ताह पुरा पुरा सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ वृष राशिका जातकलाई। वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि यो साता धनलाभको योग देखिएको छ है। करियरको क्षेत्रमा उन्नतिका थुप्रै अवसरहरू आउन सक्छन् हैन। केवल तपाईले के चाहिँ पक्रिन सक्नु पर्यो त्यो अवसरलाई है। उन्नतिका थुप्रै अवसरहरू आउन सक्छन्, ती अवसरहरूलाई पक्र्न सक्नु पर्यो। आफ्नो मेहनत र प्रयास बढाएर लैजानुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने तपाईँको लागि बुधबार बढी अनुकूल देखिन्छ। कुनै पनि यो सप्ताहमा कुनै पनि काम गर्नु पर्यो, महत्त्वपूर्ण काम गर्नु पर्यो भने बुधबार गरे जाति होला। मिथुन राशिका लागि यो साता घर परिवारको साथ सपोर्ट कायम नै देखिन्छ। लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। तपाईलाई यात्राबाट पनि लाभकै समय देखिन्छ। यात्रामा निस्कन सक्नुहुन्छ। कुनै यात्राको योजना प्लान छ भने तपाईले यो साता आफ्नो यात्रालाई अगाडि बढाए राम्रो होला। शुभ रङ तपाईका लागि हरियो हुन आउँछ भने प्रत्येक दिन यो सप्ताहभर गणेश भगवानको आरती, आराधना, उपासना गर्नुभयो भने गणेश भगवानको आशीर्वादले तपाई सबैको कल्याण हुनेछ। मिथुन राशिको भलो हुनेछ। सप्ताह सुखद बित्नेछ। मिथुन राशिपछि पालो कर्कट राशिको। कर्कट राशिको मनमा यो मे 12 देखि 18 को समयमा चाहिँ मनमा एकदमै धेरै नै नकारात्मक विचारहरू बढेर जान सक्छन्। मनमा एकदम नकारात्मक कुराहरू खेल्ने, हैन, शङ्का उपशङ्काहरू मात्रै जाग्ने, यस्तो खालको हुन सक्छ तपाईलाई। त्यसैले आफूलाई सकारात्मक राख्ने प्रयास हरदम गरिराख्नुहोला। शान्त रहने, धैर्य रहने कोसिसका साथ तपाईँ अगाडि बढ्नुहोला। तपाईँले आफ्नो घर परिवारको राय सल्लाहमा अगाडि बढेको पनि राम्रो हुनेछ। यो साता आफ्नो निर्णयभन्दा पनि घर परिवारको रायमा अगाडि बढ्नु बेटर होला। तपाईँलाई यो साता सोमबार र बिहिबार बढी लाभदायक दिन मान्न सकिन्छ। मेहनत गर्ने समय छ, हैन। यति बेला मेहनत जारी राख्नुहोस्, मेहनतको फल खेर जाने छैन। अल्छीपन त्यागेर आफ्नो कर्ममा तल्लीन रहनुहोला। क्रिम कलर यो साताका लागि तपाईँका लागि शुभ रङ हुन आउँछ भने सप्ताहभर हरेक दिन तपाईँले नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्नुहोस्। शङ्करको आशीर्वादले सब कुछ राम्रो हुनेछ। सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। कर्कट राशिका जातकका लागि। कर्कट पछि पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो साता अघिल्लो साताको तुलनामा आर्थिक स्थिति मजबुत भएर जाने, आर्थिक स्थिति सुध्रिएर जाने खालको स्थितिको योग बनेको देखिन्छ, सुधारिएर जाने देखिन्छ। मेहनतले रङ ल्याउने समय छ, मेहनत नछाड्नुहोला। आधा अधुरा रहेका कुनै कामहरू थिए भने, छन् भने पुनः प्रयास गर्नुहोस्, यो साता सफल भएर जानेछन्। तपाईले आफ्नो बाणीमा भने नियन्त्रण राख्नुपर्ने देखिन्छ। बोल्दाखेरि चाहिँ साध्यै संयमित रहनुपर्ने, बोल्दा विचार पुर्याउनु पर्ने हुनसक्छ अथवा तपाईले विचार पुर्याउनु होला, किनभने आफू ताक्छो मुडो बञ्चरो ताक्छ घुँडो भने जस्तो आफूले एक थोक सोचेर भनिन्छ, अर्कोले अर्को बुझिदिनाले त्यसले थुप्रै प्रकारका समस्याहरू तपाईँको जीवनमा आउन सक्छ। यो कुरामा विचार पुर्याउनु होला। तपाईँको कारणले कसैको चित्त नदुखोस् भन्नेमा सतर्क रहनुहोला। अर्को कुरा, यो साता तपाईँलाई मङ्गलबार बढी लाभदायक हुने देखिन्छ। शुभ रङ तपाईँका लागि यो सप्ताहमा हल्का पहेँलो हुन आउँछ। यो साता हरेक दिन तपाईँले सूर्यलाई अर्घ दिनुहोस्, नियमित रूपमा सूर्य भगवानलाई अर्घ दिनुहोस्। सूर्यदेवको कृपाले तपाईँलाई बहुत शुभ हुन्छ। तपाईँका अशुभ फलहरू कटौती भएर जान्छन्। सप्ताह सुखद बित्छ, तपाईँको कल्याण हुन्छ। अब पालो कन्या राशिको। कन्या राशिका जातकका लागि आफ्नो लक्ष्यमा प्रयास मेहनत बढाएर लैजाने समय आएको देखिन्छ। कन्या राशिले तपाईँको कामकाज, पेसा, व्यवसाय आदिमा तपाईँको मजबुत नै अवस्था छ, त्यस्तो कमजोर अवस्था होइन। तपाईँको कतै धन पैसा फसेको थियो भने पनि यो साता फसेको धन प्राप्ति हुन सक्ने योग देखिन्छ। प्रयास नछाड्नुहोला, मनमा कुरा गुम्साएर नराख्नुहोला, लुकाएर नराख्नुहोला। जग्गा जमिन सम्बन्धी कामकाज निर्णय आदि यो जेठ 5 गते भित्रको समयमा नगरेकै तपाईँलाई राम्रो हुनेछ, नगरेकै जाति होला। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यो सप्ताह तपाईँका लागि बुधबार सबैभन्दा अनुकूल समय देखिन्छ। लामो दूरीको यात्रा सकेसम्म यो सप्ताहमा नगर्नुहोस् नै भन्छु म तपाईँलाई है। केसरी रङ तपाईँका लागि शुभ रङ देखिन्छ यो साता भने सप्ताहभर भगवान श्री गणेशको आरती उपासना गर्नुहोस्। गणेश भगवानलाई नियमित रूपमा हरियो दुबो अर्पण गर्नुहोस्। तपाईँलाई गणेश भगवानको कृपा अनुकम्पाबाट शुभ समय हुनेछ, सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब पालो तुला राशिको। तुला राशिका लागि यो जेठ 5 गते यानि कि 18 मे भित्रको समयमा मान सम्मान बढेर जाने योग बनेको छ। आफ्नो करियरलाई अगाडि लैजाने समय आएको छ। तपाईले आफ्नो प्रयास मेहनत खेर जान नदिनुहोला, खेर जाने खालको समय पनि छैन, प्रयास बढाएर लैजानुभयो भने। तुला राशिलाई यो साता शुक्रबारको दिन बढी अनुकूल मानिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने शुक्रबारका दिन गरेको कामले तपाईलाई लाभ हुनेछ। यो सप्ताह आफू खुसी भन्दा पनि घर परिवारको राय सल्लाहमा निर्णय गरेको तपाईलाई अझ राम्रो हुनेछ। यस कुरामा तपाई सचेत रहनुहोला। समय त्यति खराब भन्न चाहिँ मिल्दैन, तर खालि मेहनतको फल प्राप्त हुने समय हो। यो कुरामा विचार गर्नुहोला र तपाईलाई यो सप्ताहमा सेतो रङ शुभ हुन आउँछ। हरेक दिन सप्ताहभर तपाईले दुर्गा चालिसा पाठ गर्नुभयो भने सप्ताह सुखद रहनेछ। माता दुर्गाको कृपा अनुकम्पाबाट तपाईको कल्याण हुनेछ। तुलापछि पालो वृश्चिक राशि हो। वृश्चिक राशिका लागि यो सप्ताह यानि कि अघिल्लो साताको तुलनामा यो साता आर्थिक हिसाबले सुधारात्मक स्थितिको अवस्था देखिन्छ। मान सम्मान प्राप्त हुन सक्ने प्रबल सम्भावना पनि तपाईलाई छ। जग्गा जमिनसँग सम्बन्धित कारोबारले विशेष लाभ दिन सक्ने सम्भावना तपाईका लागि बनेको छ। तपाईलाई जेठ 5 गते भित्रको समयमा महत्त्वपूर्ण काम गर्नु छ भने मंगलबार तपाईका लागि यो सप्ताहमा बढी लाभ हुने देखिन्छ। हल्का रातो रङको नियमित प्रयोग पनि तपाईलाई एकदम राम्रो हुन्छ। शुभ रङ यो साताका लागि हल्का रातो रङ हुन आउँछ भने तपाईले यो साताभर नियमित रूपमा हनुमानको आराधना आरती गर्नुहोस्, नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। हनुमानको कृपाबाट सब कुछ राम्रो हुनेछ। तपाईको सप्ताह सुखद बित्नेछ। वृश्चिक राशिको कल्याण हुनेछ। वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिका जातकका लागि यो जेठ 5 यानि कि 18 मे भित्रको समयमा आफ्नो योजना, आफ्ना प्लानलाई सार्थक बनाउन मरिमेटेर लाग्ने समय आएको छ। राम्रो नतिजा, राम्रो परिणाम प्राप्त गर्न सक्ने सम्भावनाको योग सहित देखिएको कारणले गर्दाखेरि आफ्नो योजनालाई सार्थक बनाउन मरिमेटेर लाग्नुहोला। विशेष गरी शैक्षिक क्षेत्रमा सक्रिय धनु राशिका जातकका लागि धनलाभको प्रचुर सम्भावना सहितको योग बनेको छ। आफूले कसैसँग पनि कुनै पनि प्रकारको इगो नपाल्नुहोला, कसैलाई पनि इगो नदेखाउनुहोला। परिवारको साथ सपोर्ट तपाईका लागि कायम छ। तपाईले यो सप्ताह गरेका कामहरू सफल बन्ने नै देखिन्छ। केवल आफूलाई सकारात्मक राखेर अगाडि बढ्नुहोला। शुभ दिन तपाईका लागि यो सप्ताहभरमा बिहिबार हुन सफलताका लागि अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्नका लागि, कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नका लागि बिहिबार तपाईका लागि उपयुक्त देखिन्छ भने हल्का पहेँलो रङ शुभ रङ तपाईका लागि यो सप्ताहमा भने हरेक दिन विष्णु भगवानको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा जप गर्ने गर्नुभयो भने भगवान श्री हरि विष्णुको कृपा अनुकम्पाले तपाईको कल्याण हुनेछ, सप्ताह सुखद बित्नेछ, यसमा शङ्का रहेन। पालो धनुपछि मकरको। मकर राशिका जातकले जेठ 5 गते भित्रको समयमा आफ्नो वाणीको प्रयोग गर्दा एकदमै संयमित रहन जरुरी देखिन्छ। कसैसँग पनि कुनै पनि प्रकारको चर्को झर्को फर्को नगर्नुस्, यो कुरामा सतर्क रहनुस् भन्ने तपाईलाई सल्लाह छ। आफ्नो काम र विषयभन्दा बाहिर कुनै पनि प्रकारको दखल अन्दाज गर्दै नगर्नुमा तपाईलाई खुसी र सुख प्राप्त होला। मेहनती हुनुहोस्, अल्छी नहुनुहोस्, गरेको मेहनत खेर जाने छैन। तपाईलाई विशेष गरी यो साता यात्राबाट विशेष लाभ प्राप्त हुन सक्छ। यात्राको प्लान गर्नु भएको छ भने यो समय उपयुक्त देखिन्छ। तपाईलाई यो सातामा शुक्रबार बढी अनुकूल देखिन्छ। महत्त्वपूर्ण कामकाज गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने शुक्रबार गरेको सबभन्दा जाति होला। यो सातामा सेतो रङको प्रयोग पनि तपाईका लागि यो सप्ताहमा शुभ देखिन्छ। हरेक दिन शिव मन्दिर जाने, भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने गर्नुभयो भने तपाईका लागि बहुत राम्रो हुनेछ। तपाईको सब कुछ राम्रो हुनेछ, तपाईको कल्याण हुनेछ, सप्ताह त सुखद भइ नै हाल्छ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो 18 मे यानि कि जेठ 5 गते भित्रको समयमा तपाईले करियरलाई अगाडि बढाएर लैजाने खालको समय योग देखिन्छ। विशेष गरी सरकारी कामकाजबाट विशेष लाभ प्राप्त हुन सक्ने योग देखिन्छ। तपाईमा नेतृत्व क्षमता वृद्धि भएर जानेछ, आफ्नो व्यक्तित्व उँचो भएर जानेछ। केवल तपाईले आफ्नो अथवा आफूमा नेगेटिभिटी बढ्न नदिनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार र शुक्रबार तपाईलाई बढी लाभदायक हुने देखिन्छ। आकाशे कलरको नियमित प्रयोग तथा हप्ताभर तपाईले हनुमान चालिसा पाठ गर्ने गर्नुभयो, हनुमानको कृपाले तपाईलाई सब राम्रो हुनेछ। हनुमानको कृपा र आशीर्वादबाट तपाईको समय शुभ सुरु हुनेछ, तपाईको कल्याण हुनेछ। अब पालो मीन राशिको। मीन राशिका जातकका लागि यो सप्ताह धनलाभको योग देखिएको छ है। आफ्नो मेहनतले जीवनमा रङ ल्याउने छ हैन, मेहनतको पाखुरी बजाउन पछाडि नपर्नुस् भन्ने सल्लाह तपाईका लागि भयो। तर कसैसँग पनि कुनै पनि प्रकारको कटु वचनको प्रयोग नगर्नुहोला, क्रोध अहंकारबाट टाढा रहनुहोला, आफ्नो प्रयासलाई कहिल्यै पनि थकाइ नदिनुहोला। तपाईलाई यो साता लाभदायक यात्राको योग पनि देखिन्छ। यात्राबाट विशेष लाभ प्राप्त हुन सक्ने योग बनेको अवस्था रह्यो। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईलाई बिहिबार अथवा शुक्रबार अनुकूल देखिन्छ यो साताका लागि भने शुभ रङ तपाईका लागि पहेँलो हुन आउँछ। नियमित भगवान श्री हरि विष्णुको आरती गर्ने, विष्णु भगवानको मन्त्र जप गर्ने आदि गर्नुभयो भने विष्णु भगवानको कृपा अनुकम्पाले यो शुभ समयको पूरा लाभ तपाईलाई प्राप्त हुनेछ। तपाईको समय र सप्ताह दुवै अनुकूल रहनेछ, तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो सप्ताहको राशिफललाई यही बिट मार्ने अनुमति मागेको छु। यो सप्ताह सबैको सुखद रहोस्। अर्को साताको साप्ताहिक राशिफलमा त हाम्रो फेरि भेट हुनेछ। ईश्वरमा मन लागिरहोस्, सकारात्मक सोचका साथ आफ्नो कर्ममा तल्लीन रहनुहोला भन्ने शुभेच्छासहित भिडियोलाई यही बिट मारे। जय होस्।